2 साता अघि 23 जनाको ज्यान जाने गरी दाङमा भएको बस दुर्घटनाका घाइतेलाई उपचारका लागि नेपालगञ्ज पुर्याइयो। एकजनाको उपचारका क्रममा मृत्यु भयो। दुर्घटनापछि घाइतेलाई उद्धार गर्न निकै समय लाग्यो। अधिकांश सवारी दुर्घटनामा उद्धार र उपचारमा यस्तै ढिलाइ हुने गरेको छ। सुरक्षाकर्मी दुर्घटनास्थल पुगे पनि उद्धारका लागि आवश्यक सामग्री र व्यवस्थित संरचना नहुँदा समस्या हुने गरेको छ। स्ट्रेचर, प्राथमिक उपचारका लागि औषधि, घाइतेलाई तत्कालै अस्पताल पुर्याउन सरकारी साधनको व्यवस्था नहुँदा उद्धार र उपचार प्रभावकारी बन्न सकेको छैन। उद्धार र उपचारमा सक्रिय निकायले बढी दुर्घटना हुने स्थानमा घाइतेको उद्धार तथा उपचार सम्बन्धी तालिम सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्।
भनेको डिसिजन मेकिङ क्या, को जाने कसले गर्ने होइन, त्यहाँ एक्सिडेन्ट भएछ को जाने, सबै हेरेर बस्छौँ त्यहाँ एक्सिडेन्ट भएको, तर कसले चाहिँ ट्रिटमेन्ट गर्ने कोही पनि जाँदैन, अघि बढेन नि होइन। त्यो कुरामा चाहिँ ढिलाइ गर्नु भएन, डिसिजन मेकिङ भनौँ न। अनि त्यसपछि अर्को भने स्ट्यान्ड बाईमा हाम्रो ट्रान्सपोर्टेसनहरू जस्तो एम्बुलेन्सहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ स्ट्यान्ड बाईमा नभएर पनि हुन्छ क्या। त्यस्तोमा चाहिँ हामीले एउटा टोल फ्री नम्बर दियौँ भने कुनै ठाउँमा एक्सिडेन्ट भयो भने त्यो टोल फ्री नम्बरमा कल गऱ्यो भने थाहा हुन्छ नि त, यहाँ चाहिँ एक्सिडेन्ट भएछ भनेर सबैलाई त्यो सङ्घोल गरेर चाहिँ ल्याउन सक्छौँ कि। यसरी चाहिँ त्यस्तो गर्दा चाहिँ चाँडोभन्दा चाँडो हस्पिटल पुगेर बिरामीको चाहिँ उद्धार हुनसक्छ।
बढी दुर्घटना हुने क्षेत्रमा तालिम प्राप्त स्वास्थ्यकर्मी, अत्यावश्यक औषधि, उद्धारमा प्रयोग हुने सामग्री, उपकरण, सवारी साधन र सुरक्षाकर्मी सहितको छुट्टै रेपिड रेस्पोन्स टिम पनि आवश्यक देखिएको छ।
गर्दाखेरि जेनरली नजिकको हस्पिटलमा चाहिँ रिफर गरिन्छ, फेरि त्यहाँबाट यो सेवा छैन भनेर अर्को ठाउँमा पठाइन्छ, यो डिले हुन्छन् कतिपय ठाउँमा। तर अन the spot हाम्रो मेडिकल टिमले ट्रायज गरेर यो बिरामीलाई चाहिँ यस्तो सेवा चाहिन्छ भने यो सेवा चाहिँ फलानु हस्पिटलमा उपलब्ध छन्, त्यही अनुसारले उहाँलाई रिफर गर्न सक्यौँ भने हामीले बिरामीको यो एकदेखि त्यहाँ अर्कोदेखि त्यहाँ भनेको यो जुन सिस्टम छ त्यसलाई हामीले अलिकति कम गर्न सक्थ्यौँ। र कम गरे पश्चात डिले भनेको डिलेलाई नै हामीले कम गर्न सक्यौँ भने मृत्युबाट चाहिँ हामीले जोगाउन सक्छौँ।
स्वास्थ्यकर्मी सहितको उद्धार टोली दुर्घटनास्थल पुगेर प्राथमिक उपचार गरेपछि अस्पताल लैजाँदा घाइतेको उपचार बढी प्रभावकारी हुने चिकित्सकको सुझाव छ। इमिडिएट रेस्पोन्स टिमलाई घाइतेको उद्धार, प्राथमिक तहको उपचार सम्बन्धी तालिम तथा अत्यावश्यक औषधि सहितका सामग्री व्यवस्थापन गर्न सके मृत्यु दर पनि घटाउन सकिने उनीहरूको विश्वास छ।
काम भनेको तुरुन्त ल्याएर बिरामी राखेर गइहाल्ने हो, उसको के कहाँ कसो भन्ने के पनि हुँदैन। त्यो पनि एउटा चाहिँ च्यानलाइज गर्ने, सिस्टमेटाइज गर्नको लागि चाहिँ हामीले त्यही प्री हस्पिटल केयरबाट चाहिँ स्टार्ट गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले राम्रै रिजल्ट पाउँछ होला।
घाइतेको उद्धार र प्राथमिक तहको उपचारका लागि संयन्त्र नबनाउने तर सुरक्षाकर्मीले ज्यानको बाजी लगाएर अस्पताल पुर्याएका घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ लगी काम गरेको देखाउने सरकारी पारा वर्षौंदेखि कायमै छ। त्यसको सट्टा उद्धार र सहज उपचारका लागि व्यवस्थित संरचना बनाउन सके घाइतेको अकालमै ज्यान जाने अवस्था रोकिनेछ। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।